यो 6 जना निस्किन्छ भन्ने कुरा थियो, मेरै कान हाम्रै कानले सुनेको छ। तर आज किन त्यो म्याद थपेर वाडामा लग्यो, वाडाबाट किन इनहरामा लग्यो? मलाई साह्रो दुःख लागेको छ।
अहिले हामी इलाका चाहिँ सामूहिक रूपमा गिरफ्तारको लागि जाँदैछौँ र यो गिरफ्तारको लागि आफूले गिरफ्तार दिनको लागि तयार भइदिनको लागि र लामबन्द भएर हामी गिरफ्तार दिनेछौँ।
पहिलो सरकार तपाईहरुको काम छैन। नेपाली जनता र यो देशको माया नगर्नेहरूलाई त्यहाँनिर नेपाल सरकार चलाउने हक पनि छैन भनेर म भन्न चाहन्छु। तपाईहरुलाई च्यालेन्ज गर्छु, तपाईहरुलाई यो देशको माया छ, यो जनताको माया छ भने नेबुका जनताहरू दुध र भात खाएको चाहिँ किन त्योप्रति दृष्टि छैन? आज हाम्रो एउटा मात्रै बचेको यो ठेकेदारहरूले, तपाईहरु ठेकेदार हो, देशको नेताहरू राज्य नेताहरू होइन भनेर भन्छु। सबैलाई पनि भनेको छैन मैले। युवा मागलाई बचाउनु नसक्ने हाम्रो पाथिभरालाई हामीले त्यसरी ध्वस्त गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन भनेर विगतदेखि हजारौँ हजारौँ लाखौँ जनाको आवाजलाई पनि नसुन्ने बाहिरहरू हो तपाईँहरू, बाहिर हो। आज यति हडताल गरेर हाम्रो छोराहरूलाई गोली लाग्दाखेरि पनि हामीले सहेर बस्नुपर्ने। आज ती बिमारहरूले पनि हामी जाति भएपछि फेरि लड्नु जान्छौँ त्यहाँ मुकुलुङमा भन्नुभएको छ। खबरदार, यो देशलाई बचाउनु छ, नेपाली भएर बाँच्नु छ भने मुकुङलाई बचाउने भने सबै आउनुहोस्, आह्वान गर्दछु म तपाईँहरूलाई। हाम्रो यति अवरात्र खटेर हाम्रो छोराछोरीहरू खाइ नखाइकन यसरी आन्दोलन गरिरहेको कुरा पनि नबुझ्ने सरकार नेपाली सरकार हुन्छ। यो दले सरकार हो, यो ठेकेदारको सरकार हो, यस्तो हामीलाई चाहिँदैन। अब तपाईँहरूको वार्तामा त्यहाँनिर नेपाली जनताको खास निचोड यो वार्तामा हुनुपर्छ। तपाईँहरू शीर्ष नेताहरू गएर सही के हो, गलत के हो, दूरदर्शी हामीले नेपाललाई बचाउने वार्तामा र कति बुँदाहरू छ त्यो प्रश्न गरेर आउनुपर्छ। तपाईँहरू बिग्रुहुन्न। म पहिचानवादी नेताहरूलाई पनि भन्न चाहन्छु यहाँबाट, खबरदार। त्यसकारणले गर्दाखेरि हाम्रो ब्लड उम्लेको छ। हामी यति मात्रै होइन, यो देशलाई ध्वस्त 15वटा डाँडाहरू बेचेको मध्ये पाथिभरा पर्छ, यसलाई पनि ठेकेदारलाई सुम्पिनु आँटेको छ। यदि मकुलुङ खत्तम भयो नेपाली भएर बाँच्नु पाइँदैन। समुदाय जीवहरू, हामी नेपाली भएर बाँच्छौँ। म आह्वान गर्छु, म 70 वर्ष पुगिसकेको मान्छे हुँ। म पटक पटक मलाई निद्रा छैन, भोक छैन, म रोएर बसेको छु। म जस्तै आमाहरू, हजारौँ आमाहरू हामी काठमाडौँ घेर्न आउँछौँ भनेर त मैले च्यालेन्ज दिइसकेको छु। यदि मात्रै हाम्रो नेपालको लागि हित भएन भने, नेपाली छोराछोरीको लागि हित भएन भने हामी पक्का आउँछौँ। यो नेपाल रहन्छ कि रहँदैन, नेपाल बचाउने के हो कि होइन भनेर म भन्न चाहन्छु। म त मर्ने बेला नै भएको छ, तपाईँहरूले मलाई गोली ठोक्नुहुन्छ, ठोक्नुहोस्, पर्व छैन। नेपाल आमाको लागि म मर्छु होइन। यदि म मरेर शान्ति हुन्छ भने मेरो हजारौँ लाखौँ छोराछोरी खुसी हुन्छ भने म मर्छु, तपाईँहरूसँग लड्छु। तपाईँहरूले चाँडो यो तपाईँहरूले निष्कर्षमा आएर नेपाली जनता र नेपाललाई बचाउनुहुन्छ भने बचाउनुहोस्, नभए यो ठेकेदारको सरकार हामीलाई चाहिँदैन। मेरो गल्ती भयो भने पनि ज्येष्ठ नागरिक सम्झेर मलाई क्षमा गर्नुहोला। धन्यवाद। जय मुकुलुङ, जय पहिचान, जय आमा, जय नेपाल। Thank you.
धन्यवाद छ हाम्रा सरस्वती सुब्बाज्यूलाई, आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। हेलो। र जुन हामीले भन्दै आएका छौँ, बारम्बार भन्दै आएका छौँ, जुन यो मुकुलुङ चाहिँ हाम्रा तमाम किराँतीहरूका एउटा समुदायहरूका यहाँका भूमिपुत्रहरूले मान्दै आएको आस्थाको केन्द्र, मुत्तुमी आस्थाको केन्द्र र त्यो मुत्तुमसँग मर्नु र बाँच्नुसम्म जोडेको मिथक भएकोले गर्दाखेरि त्यो अन्तिम हाम्रो आस्थाको केन्द्र भएकोले गर्दाखेरि त्यो मुकुलुङलाई जस्तो उसको सुन्दरता छ त्यस्तै रूपमा उहाँ त्यो रहनुपर्छ र रहनेछ र बिग्रियो भने हामी खबरदार गर्छौँ भन्दै हामीले 2050 सालदेखि निरन्तर रूपमा भन्दै आउँदा पनि हामीलाई बिचमा जुन मुकुलुङलाई पाथिभरा भने पाथिभरा र त्यो नामाकरण गरिएपछि पनि त्यसका सुन्दरता रूपका त्यसका ऐतिहासिक नामहरू मेटिने काम गरियो भनेर हाम्रा केही व्यक्तित्वहरूले आवाज उठाउँदै आएको हामीले त्यो आवाज सँगसँगै पछिल्लो चरणमा केबल कारको नाममा चाहिँ तपाईँको त्यहाँ दमन गरिएको विकासको नाममा त्यहाँका हजारौँ लाली गुराँसका फुलहरू मासिएको, हामीले त्यो विरुद्धमा पनि शान्तिपूर्वक रूपमा यो राष्ट्रका, यो राज्यका जुन निकायलाई ज्ञापन पत्र सहित अनुरोध सहित हामीले पटक पटक त्यो मुकुलुङलाई नचलाइदिनुहोस्, हाम्रो प्रकृतिलाई नचलाइदिनुहोस् भनेर हामीले अनुरोध गर्दै आएको, शान्तिपूर्वक रूपमा उहाँलाई आवाज गर्दै आउँदाखेरि जुन राज्यबाट नै जुन हजारौँ वर्षदेखि त्यो लाली गुराँसको बोटहरू उम्रेको हजारौँवटा बोट मासिने कार्य गरियो र पनि त्यसमा हामीले शान्तिपूर्वक रूपमा खबरदार सरकार, खबरदार सरकार, यो हाम्रा प्राकृतिक जुन मुद्दुमी आस्थाका केन्द्रलाई नचलाऊ भनियो र त्यो पछि पनि त्यति भन्दै भन्दै आउँदा पनि फेरि के गरियो भन्दाखेरि त्यहाँ चाहिँ एउटा चन्द्र ढकालको लैलैमा लागेर अझ एउटा व्यापारी चन्द्र ढकालको लैलैमा, माफियाको लैलैमा राखेर एपिएफ प्रहरी राख्ने काम गरियो र त्यो एपिएफ प्रहरी राखेर मात्रै पुगेन साथीहरूलाई, एपिएफ प्रहरी राखेर केही गुन्डाहरू, केही भिजिलान्तेहरू प्रयोग गरेर खुकुरीको खाली खुकुरी नचाहेर एपिएफ र प्रहरीको बिचमा खाली खुकुरीले हाम्रै मान्छेमाथि प्रहार गरियो। त्यतिन्जेलसम्म पनि हामी मौन बस्यौँ, त्यतिन्जेलसम्म पनि हामीले सरकारलाई अनुरोध गऱ्यौँ, यो हाम्रो धार्मिक स्थलमाथि तपाईँले खुनपात गर्नु हुन्न है, कसैले गर्यो होला तपाईँहरूले त्यसलाई नियन्त्रण गर्नुपर्छ है भनिराख्दाखेरि आज अस्ति मात्रै 12 गते राज्यकै निकायका पक्षबाट गोली चलेको छ। त्यो विरुद्धमा हामीले घोर आपत्ति जनायौँ। त्यो आपत्ति विषयमा पनि छानबिन नभएपछि हामी बाध्य भयौँ यो बन्द गर्नको लागि। यो कोण सभालाई सम्बोधन गर्नको लागि यो बन्दलाई बन्द किन गरियो र यो मुकुलुङसँग के हो हाम्रो रिलेटिभ भन्ने कुरा सहित आफ्नो भनाइ राखिदिनको लागि र यो बन्दमा जुन किसिमले यातायात साथीहरूले हामीलाई साथ दिनु भइरहेछ र यातायातका तमाम मजदुर साथीहरूले साथ दिइराख्नु भएको छ र त्यही क्रममा हाम्रा यो बन्दलाई एकबद्धता जनाउनको लागि र यो बन्दलाई निरन्तर खटिराख्नुहुने मजदुर सङ्गठनका हाम्रा व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यो आन्दोलनलाई एकबद्धता जनाइराख्नु भएको छ र म उहाँलाई नै यहाँ आमन्त्रित गर्न चाहन्छु। मजदुर सङ्गठनका नगरका प्रतिनिधित्व पूर्ण राईलाई यो बन्दमा एकबद्धता जनाई र आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो आज ताप्लेजुङमा एका दुई लिम्बूहरू है, अब म एउटा किराँती भएको हुनाले किराँतीहरूलाई म गाली गर्न चाहन्छु। उहाँहरूलाई जसले 2 रुपियाँ खाएको छ नि, जो 2 रुपियाँमा बिकेको भरौटेहरू छ नि, उहाँहरूलाई म भन्न चाहन्छु, तिमीहरूले 2 रुपियाँ मात्रै खाएको छौ, धेर खाएको छैनौ। तिमीहरूले केपी ओली र योगेश भट्टराईको जुठो थाल मात्र चाटेको छ, अरू केही पनि गरेको छैनौ। त्यसले तिमीहरूको पेट पनि भरिन्न, तिमीहरूको सन्ततिलाई पनि पुग्ने छैन, तिमीहरूको सन्ततिले पनि तिमीहरूलाई सराप्ने छ, तिमीहरूको वंशले पनि तिमीहरूलाई सराप्ने छन् भने विश्वले नै सराप्ने छन् र माताको आँसुले पनि तिमीहरूलाई बगाएर लानेछ। त्यसैले समय छ, तिमीहरूले अहिले नै माफी माग र आफूले कदम चालेकोमा क्षमा माग, किनभने तिमीहरूको सन्ततिको लागि तिमीहरूले काम गरेछौ भने। फेरि पनि भन्छु, तिमीहरू 2 रुपियाँमा बिकेको छौ, 2 रुपियाँमा तिमीहरूले केपी ओलीको जुठो थाल मात्रै चाटेको छौ, खाना खाएको छैनौ। त्यसले तिमीहरूलाई हुनेवाला केही पनि छैन। तर यही कारणले गर्दाखेरि आज पवित्र स्थल जो हाम्रो माता मुकुलुङमा लिम्बूले लिम्बूको रगत चढाउनु बाध्य भयो। त्यसैले गर्दाखेरि यो क्रम रोकियोस्। केपी सरकारलाई हाम्रो अनुरोध छ, सिडिओलाई अनुरोध छ र प्रहरी जो हुनुहुन्छ हाम्रो दाजुभाइलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरू हाम्रो हो, हाम्रो निमित्त पनि काम गर्नुहोस्, उहाँहरूको निमित्त मात्रै काम नगर्नुहोस्। हामीलाई उनीहरूले काम गरेकोमा चित्त बुझेको छैन। प्रहरी परिचालन हुँदैमा हाम्रो आन्दोलन पनि रोकिँदैन। प्रहरी हाम्रा दाजुभाइहरू हुन्, होइन? प्रहरी देश र जनताको लागि गठन गरेको एउटा सङ्गठन हो। यदि देश र जनताको लागि अराजकता मचाउँछ भने यो सङ्गठन खारेज हुनुपर्छ, खारेज हुनुपर्छ। देश र जनताको निम्ति काम नगर्ने प्रहरीहरू हामीलाई काम छैन। 70% भन्दा बढी प्रहरीहरूले अराजक मचाएको हामीले मिडियामा देखेको छौँ, भोगेका पनि छौँ। यिनीहरू कति भ्रष्टाचार छ, भ्रष्टाचार छ भन्ने कुरा हामीलाई थाहा छ नि। यस्तो प्रहरीहरूलाई हामीले किन राख्नु? खारेज।
गरिनुपर्छ यस्तो सङ्गठन। हामीलाई गुन्डा चोर भन्दा पनि पुलिससँग डर भइरहेको छ आम जनतालाई। पुलिसले हामीले सुरक्षा दिने कि डर देखाउने हो? पुलिसहरूले मिठो बोलेको तपाईँलाई थाहा छ? पुलिस कार्यालयमा जानुहोस् त, तपाईँहरूलाई के भन्छ? नमस्कार आमा बाबा दाजुभाइ भनेर भन्छ। तपाईँलाई कुनै पुलिसले हजुरज्यू भनेको छ? त्यो तिनीहरूले हामीले तिरेको करबाट वर्दी लगाएर चाहिँ तलब खाइरहेको छ, परिवार पालिरहेको छ। तिनीहरूको बोल्ने तरिका के हो? जनतासँग गर्ने व्यवहार के हो? यिनीहरूलाई सिकाउनु पर्ने हामीले। यिनीहरूलाई ट्रेनिङ हुँदैन, तालिम हुँदैन। देश र जनताको माया हो थियो भने केपी ओलीले यो हाम्रो बोर्डरहरूमा कति जग्गाहरू मिचेको छ, त्यहाँ यो पुलिसहरू किन परिचालन गर्दैन? सानो कुरामा जनतामाथि खनाउँछ यो पुलिसहरू। पुलिस र हाम्रो सम्बन्ध के दाजुभाइको नाता छैन? हाम्रो दाजुभाइहरू छैन? मलाई लाग्छ यो पुलिसहरूलाई पनि अब त राजनीतिको जुन मसलाले गर्दा वाक्क भइसकेको छ। मैले धेरै प्रहरीको मन पनि बुझिसकेको छु। उनीहरूलाई पनि मन छैन हामीसँग जाइ लाग्नलाई, तर बाध्यता बनाइरहेछ। उनीहरूको दुःख सुख राख्ने ठाउँ कुनै ठाउँ छैन। यो पुलिसहरूको पनि निकाय नै छैन, माथिको माथि तलको तल, होइन? त्यसैले गर्दाखेरि यिनीहरू पनि पीडित छन्। जो राम्रो प्रहरी छ उहाँहरूको लागि म समर्थन गर्छु, नराम्रोको लागि म कडा कारवाहीको माग पनि गर्दछु। प्रहरी पुलिसहरू जो ट्राफिकहरू छ नि, हरेक घुम्तीमा यिनीहरूले चेकिङ गर्दाखेरि यिनीहरूले चेकिङ गर्नुपर्ने देखिन्छ। यिनीहरूले कति लुटिरहेको छ तपाईँलाई थाहा छ? जनतालाई, एउटा बाइकलाई, एउटा गाडीलाई यिनीहरूलाई निगरानी राख्नुपर्छ सरकार। देश र जनताको माया छ भने मेरो अनुरोध छ, होइन भने जनताले तयार पारेको राज सङ्गठन पनि खारेज गरियो। अब पुलिस जुन जो सङ्गठन छ यो पनि खारेज हुनुपर्छ। र हाम्रो एउटा अनुरोध छ, सत्यको लागि प्रहरीले पनि हामीलाई साथ दिनु पर्यो, काम गर्नु पर्यो भन्न म चाहन्छु। आज ताप्लेजुङमा लिम्बू धर लिम्बू जुझाइरहेको छ केपी सरकारले। हेर्नुहोस् केपीलाई कति माया छ यो देशको, यो माटोको कति माया छ। एउटा लिम्बूले लिम्बूलाई काटेर खुन चढायो नि अस्ति, कुन चाहिँ लिम्बू खुसी भयो त्यहाँ? यो देशको भूमिपुत्र हो हामी, यो देशको मालिक हो हामी, यो देशको माया हामीलाई छ, केपी ओलीलाई छैन। केपी ओलीले यो देशबाट कति पाप लुटेको छ सबैलाई थाहा छ, कति श्राप पाएको छ सबैलाई थाहा छ। सक्छ भने अब मर्ने बेला भइसक्यो केपी ओलीको। उसले आफ्नो पाप पखालले काम गरोस् थोरै भए पनि, श्राप पखालले काम गरोस् थोरै भए पनि, म यो भन्न चाहन्छु अलिकति भए पनि राम्रो काम गरेर जाओस्, देशलाई कङ्गाल बनाइसकोस्, देशलाई नडुबाओस्, नजलाओस्, गृहयुद्ध ननिम्ताओस्। हो, आदिवासीहरूको बुद्धि ढिलो आउँछ, यो मूलवासीहरूको ढिलो बुद्धि आउँछ, यो किराँतीहरूको ढिलो बुद्धि आउँछ, तर बुद्धि आएको दिन राज्यले थेग्नु सक्दैन। यो राई लिम्बू बौलायो भने राज्यले थेग्नु सक्दैन। यति भन्दै जय मुकुल भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद छ हाम्रा होइन मजदुर सङ्गठनका नगर प्रतिनिधिज्यूलाई। उहाँले यो मजदुरबाट आफ्नो एकबद्धता जनाएर गइसक्नु भएको छ। त्यति छोटाउनु पर्ने भएकोले ज्यूहरूसँग साथीहरूलाई आज अहिलेसम्म छोड्ने, यो कोण सभा गरिन्जेलसम्म छोड्ने भनेर प्रशासनका केही व्यक्तित्वहरूले हामीलाई भन्नुभएको थियो, तर अहिलेसम्म पनि नछोडेपछि हामी सामूहिक गिरफ्तार दिनुपर्ने भएकोले गर्दाखेरि अहिले हामी इलाकातिर जानुपर्ने भएकोले गर्दाखेरि यो हाम्रा वक्ताहरू छोटाउने गइरहेछौँ र यो कोण सभालाई अन्तिम सम्बोधन गरिदिनको लागि र जुन इलाकामा सामूहिक गिरफ्तार दिनको लागि सम्पूर्णलाई तयार भइदिनको लागि म हार्दिक अनुरोध गर्दै यो कोण सभालाई सम्बोधन गरिदिने र विसर्जन गरिदिनको लागि यो आन्दोलनका संयोजक र किराँत याक्थुम चुम्लुङका जिल्ला अध्यक्ष मोहन हुक्पा चोङवाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। यस आन्दोलनमा आदरणीय सम्पूर्ण उपस्थित हुनुभएका घटकका दलहरू, युवाहरू र मिडिया कर्मीज्यूहरू र कलाकारज्यूहरू, जातीय संस्थाबाट सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई आज म यो मुकुमलुङ आन्दोलनको सातौँ दिनको यो कार्यक्रममा बिहानैबाट तपाईँहरू खटिएर बस्नुभएकोमा मेरो हृदयमा धन्यवाद दिँदै म यस कार्यक्रमका संयोजक किराँत याक्थुङ जुम्लुङ जिल्ला अध्यक्ष मोहन हुक्पचङबङलाई मलाई संयोजक बनाएको छ र मेरो संयोजकमा सम्पूर्ण तपाईहरू उपस्थित हुनुभएको छ र तपाईहरूलाई सबभन्दा पहिला म भन्नुपर्दाखेरि म तपाईहरूलाई सेवारो नमस्कार भन्न चाहन्छु। तथापि हामी जुनै होस्, हामी प्रहरी होस्, हामी आन्दोलन ग्रुप होस्, हामीले खुन काट्दाखेरि रातो नै आउँछ, तर यो हाम्रो सरकारले एउटा व्यापारको उसमा हामीलाई जुदाइराखेको छ, हामीले दुःख दिइराखेको छ र यो हामी बुझ्नुपर्छ। र मैले यो 7 दिनको भित्रमा पनि वार्ता नहुँदाखेरि आज 4 बजीबाट भर्खर वार्ता हुँदैछ र हाम्रो तर्फबाट 4जना, सरकारबाट 4जना वार्ता बसिराखेको छ। त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भने यो वार्तामा के के एजेन्डा लगेको छ त? यो वार्ताले चाहिँ मुकुमलुङमाथि जुन काम गरिराखेकोलाई रोकोस् र त्यहाँ जति पनि प्रशासनहरूलाई ब्याक गरोस् र हाम्रो 19 जना यो जो पक्रेर राखेकोलाई रिहा गरोस् भन्ने यो एजेन्डाहरू लगेर गएको छ। र अहिले म के भन्नु चाहन्छु भने यो वार्तालाई अहिले यो 6 बजी या 7 बज्छ, त्यसले गर्दाखेरि यो हाम्रो आन्दोलनलाई चाहिँ जारी नै भएको म तपाईहरूलाई भन्नु चाहन्छु। तथापि मलाई पनि के लागेको छ भने हाम्रो यो देशमा म धेरै देश घुमेर आएको छु, तर अरू देश र हाम्रो देशमा यो हाम्रो देश एउटा फुलबारी हो र यो हाम्रो देशमा जे पनि पाउँछ, तर हाम्रो यो देशमा अलिकति जो माथि लिड गर्ने सरकार चाहिँ म यो देश चलाउने जस्तो म देख्दिनँ। तथापि हामी मुनिलाई जुदाउने, उहाँहरूमाथि बसेर बाँच्ने जस्तो गर्ने, होटेलमा बसेर भरे गोरुको मासु खाएर बस्ने, तर हामीलाई एउटा गोरु खायो भनेर हामीलाई बाँधेर लाने, हामीलाई जुदाउने, यस्तो खालको भएको मैले महसुस भएको छ। र म के भन्नु चाहन्छु भने यो वार्ताले भरे के भन्छ, त्यसले गर्दाखेरि त्यो वार्तामा जो हामीले लगेको कुरा वार्तामा आयो भने हामी भरे नै तपाईँहरूलाई सूचना दिन्छौँ, तर यो हाम्रो जो आन्दोलन चाहिँ जारी नै भएको तपाईँहरूलाई म सूचना दिन चाहन्छु। अहिले हिजो कुरा भएको थियो, उहाँहरूले चाहिँ आज 11 बजी 12 बजीसम्म राख्छ, त्यहाँबाट रिहा हुन्छ भनेर हामी 12 बजीसम्म बसेको थियौँ, तर उहाँहरूले गर्नु भएन र अहिले भर्खर मियाद थपेर उता इलाकामा लग्यो, इलाकाबाट अहिले इनवारामा लगेको छ। त्यस कारणले उहाँहरूले पनि हामीलाई अलिकति फसाएको ढाँटेको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अहिले एउटा म चाहिँ अब लगभग मेरो उमेरले गर्दा म अब 70-72 वर्ष पुगिसकेको, त्यसले गर्दाखेरि यो आन्दोलन चाहिँ युवाको नेतृत्वमा हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले एउटा हाम्रो युवालाई चयन गरेर त्यो ठाउँमा चाहिँ हामीले त्यो इलाकामा जानुपर्छ भन्दै म धेरै कुरा भन्नु चाहन्न र लास्टमा अझै पनि तपाईँहरूलाई हाम्रो यो आन्दोलन जारी नै छ। भरे 6-7 बजीतिर माथि वार्ताको के आउँछ त्यो आएपछि त्यसमा हामी तपाईँहरूलाई फेरि सूचना दिनेछौँ। र यो आन्दोलन अब यो तरिकाले हुँदैन, यो आन्दोलन अर्कै तरिकाले हुन्छ। तथापि हामीले यहाँको सबै मजदुरलाई, सबै यो यातायातलाई दुःख दिएर हुँदैन। मेरो विचारमा यो आन्दोलन चाहिँ अब जुन ठाउँमा हुन्छ त्यही ठाउँमा गएर गर्नु पर्छ होला जस्तो मलाई लागेको छ। यहाँ कति हाम्रो मान्छेहरूलाई बिहान एउटा दौरा बोकेर परिवार पालेर हिँड्ने मान्छेहरूलाई कतिको दुःख भएको होला। त्यसले गर्दाखेरि त्यो सबै सोध्नुपर्छ। र हाम्रो माथि नेताजीहरू बस्नुभएको छ, उहाँहरू माथिबाट जुम बैठक भन्छ, यसो गर त्यसो गर भन्छ, तर जो ग्राउन्डमा बस्छ त्यो मान्छेले थाहा हुन्छ। र हामीले तम्बरकोरीमा हामी 6 दिन धुलो खाँदै धरानमा हरेक बिहान गएर बेलुका 7-8 बजी फर्किँदा कस्तो भयो होला।
त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भने अब यहाँसम्म हामीले कति बन्द गरियो, कति बिचरा अब बिरामी मान्छे आफ्नो परिवारले कहाँ लानुपर्ने त्यो भयो र त्यो उसमा सम्पूर्ण यातायात यहाँको सबै मजदुरहरूले हामीलाई सहयोग गर्नुभयो। हामीले 4जना गोली लागेको छ, तर हामी 4जना मात्रै होइन, हाम्रो प्रहरी प्रशासनहरू पनि उहाँहरू पनि लड्नु भएको छ। त्यसले गर्दा हामी सबै एउटा गरिबको छोराले गर्दा आफ्नो ज्यानको लागि हामीले एउटा केही चिज गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ। तर एक अवस्थामा ढाँटेर मलाई चाहिँ के दुःख लाग्यो भने 12-11 बजीभित्र यो 6जना निस्किन्छ भन्ने कुरा थियो। मेरै कान हाम्रै कानले सुनेको छ। तर आज किन त्यो म्याद थपेर वाडामा लग्यो, वाडाबाट किन इनहरामा लग्यो, मलाई साह्रो दुःख लागेको छ। यहाँका जति पनि बुद्धिजीवीहरूलाई म यो सन्देश दिन चाहन्छु कि हामी यो हाम्रो जुन वार्तामा यो एजेन्डा लगेको छ, अब यो एजेन्डामा 19 जनाले छोड्यो भने ठिकै छ र जुन हाम्रो माग भयो भने त्यो हाम्रो ठिकै छ, तर यो भएन भने हाम्रो आन्दोलन जारी नै छ भन्दै मैले आज यो जुन दोस्रा दिन यहाँ धरानको यो यहाँको दोस्रा दिनको यस सभा या यसले चाहिँ म यहीँ नै अन्त भएको भन्दै म तपाईहरुलाई धन्यवाद। यो भोलिको हाम्रो के आउँछ त्यसले चाहिँ फेरि हामी अपडेटेड हौँ र यस्तै नै कुरा हौँ भन्दै जय मुकुमलुङ भन्नु चाहन्छु। धन्यवाद। सेवा, नमस्कार। नोगेन।
र फेरि पनि म जानकारी गराउन चाहन्छु, अहिले हामीसँग जोडिनुभएका तमाम घटकका नेतृत्वज्यूहरू, अहिले हामी इलाका चाहिँ सामूहिक रूपमा गिरफ्तारको लागि जाँदैछौँ र यो गिरफ्तारको लागि आफूले गिरफ्तार दिनको लागि तयार भइदिनको लागि र लामबन्द भएर हामी गिरफ्तार दिनेछौँ। त्यो गिरफ्तारको लागि तयार भएर हामी अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सामूहिक गिरफ्तारी चाहिँ के को लागि?
हजुर, गिरफ्तारी चाहिँ जुन प्रशासनले हिजो धरपकड गरियो, हाम्रा मान्छेहरूलाई चाहिँ धरपकड पनि के किसिमले गरियो भनेर त्यस्ता केही चाहिँ आगजानी भएको छैन, केही तोडफोड भएको छैन, केही गरेको छैन। बाटोमा सडकमा आफ्नो कुरा राख्दाखेरि धरपकड गरियो र पनि आजको 11-12 बजीसम्म उहाँहरूले डिएसपीले खुद आफ्नै मुखले चाहिँ हामीलाई तमाम यहाँ घटकका नेतृत्वज्यूहरूलाई हाम्रो अगाडि राखेर मेरो रोबरमा भए पनि म छोड्छु भनेर हामीलाई विश्वस्त दिनुभएको थियो। त्यसैले आन्दोलन शान्तिपूर्वक गरौँ र सफल बनाउँ भनेर उहाँको चाहिँ मुखबाट वचन आएको थियो। त्यो भएकोले गर्दाखेरि त्यो उहाँको वचनभन्दा विपरीत कार्य गरेकोले गर्दाखेरि अहिले हामी चाहिँ हजुर अहिले मुद्दा नै चल्ने भन्ने कुरा आएकोले गर्दाखेरि उहाँहरूलाई नछोडिन्जेल मुद्दा लागुन्जेलसम्म हामी चाहिँ उहाँहरूलाई मुद्दा लाग्यो भने हामी सामूहिक गिरफ्तार दिने भनेर हामी तयार भएको।
मुद्दा नै चल्यो उहाँहरूलाई मुद्दा नै चल्यो। यता वार्तामा चाहिँ कसको नेतृत्वमा जानुभएको छ?
वार्तामा चाहिँ राम मादेन, सरु सिंह लगायतका 4जना हाम्रा नेतृत्वज्यूहरू हुनुहुन्छ।
गृह मन्त्रालयमा वार्ता भइरहेछ।
गृह मन्त्रालयमा वार्ता भइरहेछ र उताको वार्ता टोली पनि 4जना हुनुहुन्छ। हाम्रो तर्फबाट पनि 4जनाको टोली बनाएर अहिले वार्तामा बसिसक्नु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।